संसारभरिका नेपालीको मायालु बनेका रवि नेपाल आइडल फिनालेका दिनहरू आउँदै गर्दा झनै चर्चामा आए उनी। सबैको अपेक्षा रविलाई नै नेपाल आइडल बन्ने थियो र यही अनुरूप उनले उपाधि पनि जिते। केहीले भने यो उपाधिलाई क्षेत्रीयतासँग पनि नजोडेका होइनन्, तर जुन क्षेत्रको कुरा आलोचकहरूले गरेका थिए त्यो क्षेत्र बाहिरका प्रशंसक नै रविको पक्षमा खुलेर देखिएपछि आलोचना गर्नेहरूको मुख बन्द भएको थियो। राजधानीबाट रवि आफ्नो गृह क्षेत्र पुगे। राजधानीबाट रवि आफ्नो गृह क्षेत्र केही दिन अघि मात्रै पुगेका थिए। सुदूरपश्चिम प्रदेशले उनको भव्य स्वागत र सम्मान गर्यो। धनगढीबाट रवि सोझै अत्तरिया हुँदै कञ्चनपुर लागे। बाटैमै पर्छ उनको घर। तर रविलाई प्रशंसकले यसरी पछ्याएका थिए कि उनी घर जानुभन्दा पनि कृष्णपुर हुँदै लागे महेन्द्रनगर। महेन्द्रनगरमा जनसागर नै ओर्लियो। रविलाई हेर्न उनलाई बधाई भन्नेहरूको ओइरो भीमदत्त नगरपालिकाले सम्मान गर्यो रविलाई। भीमदत्त नगरपालिका मात्रै होइन, रविलाई प्रदेश सरकारले पनि सम्मान गरेको थियो। रवि यही खुसीको माहौलमै थिए। यही खुसीबीच बुधबार बिहानै रविले अकल्पनीय समाचार सुन्नु पर्यो। जीवनमा पहिलो पटक यसरी खुसी पाएका थिए रविले। भन्थे, बुबाले धेरै दुःख गरे, नेपाल फर्काउन निकै कोसिस गरे तर सकिन, अब भने नेपाल फर्काउँछु। रविको योजना बुबालाई नेपाल फर्काएर हाँसी खुसी जीवन बिताउने थियो। जीवनमा आमाको पीडा त उनले बाल्यकालदेखि नै भोग्दै आए, तर कान्छी आमा आएपछि उनको पीडामा कान्छी आमाको मायाले साथ दिएको थियो। आर्थिक रूपमा जे जस्तो भए पनि टुहुरो भनेर हेपिनु परेको थिएन। तर बुधबार बिहान 7 बजे पानी तान्ने मोटर चलाउने क्रममा उनकी आमाको मृत्यु भयो करेन्ट लागेर। सेती अञ्चल अस्पताल धनगढी पुर्याउँदा बिहान 8:45 बजे चिकित्सकहरूले मृत घोषित गरे। रविले खुसी त के अन्तिम समयमा सास छँदै आमाको मुहारसम्म हेर्न पाएनन्। जीवनमा कतिखेर के आइपर्छ भन्न सकिन्न। रविको जीवन पनि यस्तै भयो। अब परिवारको थप जिम्मेवारी पनि उनको काँधमा थपिएको छ। एकातिर नेपाल आइडलले ल्याएको जिम्मेवारी, अर्कोतर्फ आमा नहुँदा र बा भारत भएकोले घरको दायित्व। रविको जीवनको यो सङ्घर्ष जति दारुण छ त्यति लोभलाग्दो उनको कला। अब यो कलाले उनको पीडामा मलहम लगाउन सकोस्।
जीवनका पीडा बिर्सेर सङ्घर्ष पथमा अघि बढ्न साहस देओस्। हार्दिक श्रद्धासुमन रविकी आमाप्रति।